दर्शकवृन्द नमस्कार अनि यहाँलाई स्वागत छ स्मार्ट न्युज नेपालमा। यो हो कार्यक्रम ज्योतिष मार्ग र यो कार्यक्रमको पहिलो एपिसोडको रूपमा तपाईहरु अहिले यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ र यस एपिसोडमा म कार्यक्रम प्रस्तुता विवेक बस्याल तपाईहरु समक्ष 2021 को जुन अंग्रेजी वर्ष भर्खरै सुरुवात भइसकेको छ 2021 को विषयमा म यहाँहरु समक्ष प्रेडिक्सन लिएर उपस्थित भइ नै सकेको छु। आउनुहोस् 2021 को विषयमा कुरा गरौँ। 2021 को विषयमा कुरा गर्नुपर्दाखेरि म विभिन्न क्षेत्र अन्तर्गत रहेर कुरा गर्नेछु। धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र कस्तो रहनेछ, त्यसैगरी खानेकुराको क्षेत्र कस्तो रहनेछ र राजनीतिक क्षेत्र कस्तो रहनेछ, त्यसैगरी शिक्षाको क्षेत्र कस्तो रहनेछ, इन्टरटेनमेन्ट इन्डस्ट्री र फिल्म इन्डस्ट्रीहरूको विषयमा पनि म कुरा गर्न गइरहेको छु। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ धार्मिक क्षेत्रबाट। 2021 मा धार्मिक क्षेत्र कस्तो रहेको छ त आउनुहोस् चेक गरौँ। 2021 को कुण्डली विचार गर्दाखेरि धार्मिक क्षेत्र निकै नै सकारात्मक मान्न सकिन्छ। धार्मिक क्षेत्रलाई धार्मिक गतिविधिहरू सुचारू भएर जानेछन्, जुन 2020 को अन्त्यमा विशेष गरी कोरोनाको कारणले धार्मिक गतिविधिहरू हाम्रो अड्केर बसेका थिए, ती धार्मिक गतिविधिहरू सुचारू हुने, त्यसैगरी व्यक्तिहरूमा अन्य विदेशमा पनि यो जुन मैले प्रेडिक्सन गरिरहेको छु यो प्रेडिक्सन नेपालमा मात्र नभएर विदेशमा पनि लागू हुने गर्छ। संसारैभरि आफ्नो धर्मका फैलाउने क्रमहरू र आफ्नो धर्मलाई मान्ने क्रमहरू जुन प्र्याक्टिस गर्ने क्रमहरू छ त्यो प्र्याक्टिस गर्ने क्रम चाहिँ यो वर्ष बढेर जाने नै छ। र अब कुरा गरौँ इन्टरटेनमेन्ट इन्डस्ट्रीको विषयमा। इन्टरटेनमेन्ट इन्डस्ट्री कस्तो रहनेछ त? इन्टरटेनमेन्ट इन्डस्ट्रीको मालिक शुक्रलाई मान्ने गरिन्छ ज्योतिषशास्त्रमा। र इन्टरटेनमेन्ट इन्डस्ट्रीको कुरा गर्दाखेरि शुक्र अलिकति अप्ठ्यारो स्थानमा भएको कारणले गर्दाखेरि इन्टरटेनमेन्ट इन्डस्ट्रीको लागि भने 2021 त्यति सकारात्मक मान्न सकिँदैन। 2021 को बीचमा भने केही जुर्मुराउन खोजेको जस्तो इन्टरटेनमेन्ट इन्डस्ट्रीले एउटा सामान्य एउटा मौका प्राप्त गर्नेछ, तर 2021 सम्मको कुरा गर्दाखेरि इन्टरटेनमेन्ट इन्डस्ट्रीले खासै फड्को मार्न सक्ने खालको अवस्था चाहिँ देखिँदैन। र अब कुरा गरौँ शिक्षा क्षेत्रको विषयमा। शिक्षा क्षेत्रमा कुरा गर्दाखेरि 2021 को कुण्डली जब हामीले विचार गर्छौँ त्यसमा बृहस्पति र शनि ग्रहको युति रहेको छ 2021 को कुण्डलीमा शिक्षा क्षेत्रमा, जसको कारणले गर्दाखेरि शिक्षामा नयाँ नयाँ प्रयोग गर्ने खालको यो क्रम अहिले पनि चलिरहेको छ र अझै कुनै नयाँ खालका प्रयोग गर्ने, कुनै रिसर्च गर्ने, कुनै नयाँ शैक्षिक आविष्कारहरू गर्ने जुन शिक्षा क्षेत्रमा काम लाग्ने हुनेछन् त्यस्ता खालका आविष्कार गर्ने कुराहरू 2021 मा चलि नै रहनेछ। अब कुरा गरौँ 2021 मा वर्षा हुने विषयमा। वर्षा कतिको हुन्छ त भनेर चेक गरौँ र अन्न बालीको विषयमा चेक गरौँ विशेष गरी, किनभने अन्न बाली र वर्षाको निकै नै राम्रो सम्बन्ध हुने गर्छ, प्रत्यक्ष सम्बन्ध हुने गर्छ। अन्न बालीको कुरा गर्दाखेरि अलिकति नकारात्मक रहेको छ 2021। 2021 मा जुन यस वर्ष तपाईँहरूले संसारभरि नै हेर्नुभएको छ अन्न बालीको उत्पादन बढेको छ 2020 मा र 2021 को कुरा गर्दाखेरि अन्न बालीको उत्पादन भने केही घटेर जानेछ मङ्गलको दृष्टिको कारणले गर्दाखेरि, एउटा सुक्खापन बढेर जाने खालको र तातो कुराहरूको प्रभाव बढेर जाने खालको, त्यसै गरी चिसो कुराको प्रभावहरू घटेर जाने खालको। पानी नपर्ने भन्ने सम्भावना त रहेको छैन, तर पानी पर्दाखेरि अतिवृष्टि अथवा अनावृष्टि यो कुराहरू यहाँले नोट गर्नुहोला। कतै धेरै पानी पर्ने र कतै थोरै पानी पर्ने यस्तो खालको अवस्थाहरू यहाँहरूले 2021 मा देख्न पाउनु नै हुनेछ। र शिक्षा क्षेत्रको मैले कुरा गरिहालेँ। अब कोरोना क्षेत्रको बारेमा कुरा गरौँ। यो कोरोनाको अहिले दोस्रो एउटा वेभ पनि आइरहेको छ। बेलायतबाट नयाँ खालको भाइरस जुन म्युटेबल भएको, म्युटेसन भइसकेको भाइरस भनेर एउटा समाजमा निस्किसकेको छ भाइरस, त्यस भाइरसको सर्ने क्रम पनि निकै नै ज्यादा रहन्छ भनेर ज्योतिषशास्त्रीहरूले बताउनु भएको छ र डाक्टरहरूले बताउनु भएको छ। र यसलाई चेक गरौँ। 2021 को कुण्डलीमा विचार गर्दाखेरि 2021 को कुण्डलीमा पहिलो दुई महिना जनवरी र फेब्रुअरी महिनामा र मार्चको बिचसम्म पनि पहिलो दुई महिना विशेष गरी पहिलो दुई महिनामा चाहिँ शनिको ग्रहको समय चलेको छ र शनि ग्रहको समयमा चलेको गर्दाखेरि रोगमा वृद्धि नै हुने खालको योग देखिन्छ दुई महिनासम्मको लागि। अब दुई महिनापछिको समयको कुरा गर्दाखेरि जब बुधको समय सुरुवात हुने गर्छ, बुध त्यति शक्तिशाली अवस्थामा त रहेको छैन, तर अझै एक दुई महिना जस्तो मार्च अथवा अप्रिल, मार्च र अप्रिल महिनासम्म पनि बुधको कारणले गर्दाखेरि त्यति धेरै सकारात्मक नआउन सक्छ, तर त्यसपछि भने बुधले निकै नै सकारात्मक परिणामहरू दिनेछ। र शुक्र पनि रोग क्षेत्रको लागि विशेष गरी अनुकूल भएको कारणले गर्दाखेरि शुक्र क्षेत्रको कारणले गर्दाखेरि यो रोग चाहिँ अप्रिलबाट उता हामीले यसको त्रासहरू, यसको त्रासदीपूर्ण अवस्थाहरू विशेष गरी किनभने अप्रिल महिनामा बृहस्पति पनि अनुकूल हुने गर्छ, यो कुरा पनि यहाँहरूले नोट गर्नुहोला। बृहस्पति पनि अनुकूल हुन्छ अप्रिल महिनादेखि र अप्रिल महिनादेखि चाहिँ कोरोनाको महामारी संसारभरि नै कम भएर जाने खालको एउटा 2021 मा योग पनि परेको छ।
र अब कुरा गरौँ राजनीतिको विषयमा। राजनीति कस्तो रहनेछ त भनेर अलिकति चेक गरौँ। यस वर्षको कुरा गर्दाखेरि सबै देशहरूले विशेष गरी आफ्नो आन्तरिक अवस्थालाई सुदृढ गर्ने खालको योगहरू 2021 मा परेको छ। आफ्नो आन्तरिक स्थितिमा सबैको ध्यान जाने नै छ, किनभने बुध जुन लग्नेश रहेका छन् 2021 को, त्यस लग्नेश स्वगृही आफ्नो घरमा गएर बसेका छन् लग्नेश, त्यसैको कारणले गर्दाखेरि र विदेश वैदेशिक क्षेत्रको सम्बन्ध आफ्नो गुटभित्र जुन वैदेशिक क्षेत्रको सम्बन्ध एउटा रहने गर्छ त्यस सम्बन्धलाई सबैले वृद्धि गर्दै जानेछन्। तर राजनीतिक क्षेत्रमा समग्र रूपमा भने अशान्त नै रहनेछन्। कुनै पनि देशले आफ्नो छिमेकीलाई, विशेष गरी आफ्नो छिमेकी अथवा आफ्नो मिल्ने देशहरूसँग मित्रताको हात बढाउनेछन्, मित्रतालाई बढाउनेछन् भने अन्य शत्रु राष्ट्रहरूसँग शत्रुता पनि बढाउनेछन्। यो दुवै खालका कुराहरू हामीले देख्न पाउनेछौँ 2021 सालमा। र त्यसै गरी अब कुरा गरौँ चन्द्रमाको। र चन्द्रमा चाहिँ 2021 को लागि निकै नै सकारात्मक रहेका छन्। चन्द्रमा सकारात्मक भइसकेपछि विशेष गरी आय स्थानमा संसारभरि नै व्यक्तिहरूको आय प्रत्यक्ष रूपमा वृद्धि भएर जानेछ। 2021 मा मान्छेहरूले आय आर्जनमा वृद्धि देख्न पाउनेछन्। जसले जब गुमाउनु भएको छ 2021 मा जबमा उहाँहरूको प्रगति हुने खालको योग रहेको छ। सम्पूर्ण कुराहरू सरकारी धनहरू विशेष गरी सबै देशहरूले आफ्नो आन्तरिक ढुकुटीमा वृद्धि गराउने खालको योग 2021 मा देखिन्छ। र दर्शकवृन्द, यो त रहेको थियो 2021 को ओभरअल प्रेडिक्सन। र अब म तपाईँहरूसँग कुरा गर्न चाहन्छु 2021 मा कुन राशिको कस्तो रहेको छ त अलिकति सामान्य एउटा भविष्यफल म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु यस कार्यक्रम ज्योतिष मार्ग मार्फत। र अबको क्रममा मेष राशिको कुरा गरौँ। र मेष राशिको कुरा गर्दाखेरि मेष राशि हुनुभएका व्यक्तिहरूलाई 2021 सालको निकै नै सकारात्मक मान्न सकिन्छ। चन्द्रमाको कारणले गर्दाखेरि आफ्नो पारिवारिक सुखमा यहाँ उहाँहरूको वृद्धि भएर जानेछ, मातृ सुखमा वृद्धि भएर जानेछ उहाँहरूको। त्यसै गरी सम्पूर्ण रूपमा आफ्नो घरेलु सुख, विशेष गरी पारिवारिक सुखमा उहाँहरूको वृद्धि भएर जानेछ। उहाँहरूको पत्नीसँगको सम्बन्धमा पनि सुमधुरता, एउटा मधुरता, एउटा मिठास र सन्तानसँगको सम्बन्धमा पनि मिठास आएर जानेछ। समग्र रूपमा 2021 मा मेष राशिहरू हुनुभएका व्यक्तिहरूको लागि शुभ फल नै मान्न सकिन्छ। अब कुरा गरौँ वृष राशि हुनुभएका व्यक्तिहरू। र वृष राशि हुनुभएका व्यक्तिहरूलाई पनि सकारात्मक नै रहेको छ। यहाँहरूको विशेष गरी कुनै रोकिएका काम छन् भने, यदि 2020 मा कुनै रोकिएका काम छन् भने 2021 मा कार्यसिद्धिको एउटा योग बनेको छ, जसको कारणले गर्दाखेरि यहाँहरूको रोकिएको फल कुनै पनि कामहरू वृद्धि भएर अगाडि प्रगति भएर जाने खालको योग देखिन्छ। र सम्पूर्ण रूपमा वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने यस कुरा लागू नहुन पनि सक्छ, यो तपाईँहरूले बुझिदिनु होला। यहाँहरूको ग्रह, यहाँहरूको जुन आफ्नो जन्मिएको समय रहेको छ, आफ्नो जन्मिएको ठाउँ रहेको छ, त्यसको आधारमा गरेको प्रेडिक्सन नै बढी फलित हुने गर्छ र यस कुराको प्रेडिक्सनले अलिकति यहाँलाई सहयोग पुर्याउने चाहिँ गर्छ, पक्कै पनि सहयोग चाहिँ पुर्याउँछ। र वृष राशि हुनुभएका व्यक्तिहरू यदि यहाँहरूको काम वर्षौँदेखि नै कुनै बनेको छैन भने पनि यस वर्ष त्यस काममा सकारात्मक रूपमा बढेर वृद्धि भएर त्यस कामहरू बन्ने खालको एउटा योग यहाँलाई परेको छ। अब कुरा गरौँ मिथुन राशि हुनुभएका व्यक्तिहरूको। धन स्थानमा चन्द्रमा रहेको छ यहाँहरूको, जसको कारणले गर्दाखेरि यहाँहरूको पारिवारिक सुखमा वृद्धि भएर जानेछ, यहाँहरूको कुटुम्बसँगको सम्बन्धमा वृद्धि भएर जानेछ। त्यसै गरी यहाँहरूको धन प्राप्तिमा निकै नै धन लाभ हुने खालको योग यस वर्ष परेको छ। चन्द्रमा सकारात्मक रहेका छन्, जसको कारणले धन लाभमा यहाँहरूको वृद्धि हुनेछ। त्यसै गरी चन्द्रमा हुनुभएका व्यक्तिहरूले, मिथुन राशि हुनुभएका व्यक्तिहरूले यस वर्ष निकै नै पारिवारिक सुखको त मैले यहाँहरूसँग कुरा गरि नै सकेँ र यहाँहरूले यात्राहरूमा एकदमै राम्रो फलहरू पनि प्राप्त गर्नुहुनेछ। यात्राबाट यहाँहरूलाई फाइदा रहेको छ यस वर्ष। समग्रमा भन्नुपर्दाखेरि मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष सकारात्मक नै रहेको मान्न सकिन्छ। व्यापारमा भने यहाँहरूले अलिकति केही केही नकारात्मक कुराको सामना गर्नुपर्ने हुनसक्छ, अन्यथा अन्य कुराहरू अन्य सम्पूर्ण रूपमा यस वर्ष सकारात्मक मान्न सकिन्छ। र अबको कुरा गरौँ कर्कट राशिको विषयमा। कर्कट राशिको कुरा गर्दाखेरि यस वर्ष कर्कट राशि हुनुभएका लागि व्यक्तिहरूको लागि स्वास्थ्यमा सुधार भएर जाने खालको योग छ 2021मा। यहाँहरूको सम्पूर्ण रूपमा धन सम्पत्तिमा वृद्धि हुने, स्वास्थ्यमा सुधार भएर जाने र पारिवारिक माहौलमा वृद्धि भएर जाने, सम्पूर्ण रूपमा शुभ एउटा फल लिएर 2021 आएको छ। यहाँहरूको पपुल्यारिटी, यहाँहरूको जुन लोकप्रियता, यदि कार्यक्षेत्रमा यहाँहरूको राम्रो सफलता रहेको छ भने त्यो सफलता, त्यस प्रगति अझै बढेर जाने, उन्नति प्रगति भएर जाने खालको योग 2021मा देखिन्छ। र अबको कुरा गरौँ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने 2021 अलिकति नकारात्मक रहेको छ। विशेष गरी खर्चको क्षेत्रमा, अन्य क्षेत्रलाई सामान्य मान्न सकिन्छ र खर्चको क्षेत्र, त्यसै गरी माताको क्षेत्र, यस दुईटा क्षेत्रमा भने यहाँहरूले अलिकति सावधानी अपनाइदिनु होला। अन्य कुराहरूको बारेमा विचार गर्नुपर्दा शिक्षा क्षेत्रको चाहिँ यहाँहरूको सकारात्मक रूपमा प्रगति भएर जाने खालको योग रहेको छ। त्यसै गरी रोग व्याध भने हटेर जानेछन् यहाँहरूको, कुनै पनि रोग व्याधमा यहाँहरूको यदि खर्च भइरहेको छ भने त्यस खर्च भने मिनिमाइज भएर जानेछ र अन्य खर्चहरू भने सामान्य रूपमा बढ्ने नै छन्। रोग व्याधले चाहिँ यहाँहरूलाई निको हुने खालको एउटा खर्च भए पनि त्यसले निको गराउने परिणामतर्फ यहाँहरूलाई लिएर जाने नै छ। र अबको क्रममा भने कन्या राशिको कुरा गरौँ। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष निकै नै सकारात्मक मान्न सकिन्छ। यहाँहरूको वर्षपति नै 2021 को मालिक रहेका छन्, जसको कारणले गर्दा कन्या राशिको लागि यस वर्ष सकारात्मक छ। यहाँहरूका कुनै पनि रोकिएका पुरा नभएका इच्छाका आकाङ्क्षाहरू थिए भने त्यस इच्छा आकाङ्क्षालाई पनि 2021ले परिपूर्ति गर्ने नै छ। र 2021 को कुरा गर्दाखेरि कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 2021ले आय आर्जनमा पनि वृद्धि गराउने खालको एउटा सकारात्मक योग लिएर आएको छ। यहाँहरूको प्रेम सम्बन्धमा प्रगति हुने खालको योग एउटा लिएर आएको छ। त्यसै गरी यहाँहरूको स्वास्थ्य क्षेत्र पनि सुदृढ भएर जानेछ। समग्रमा कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि निकै नै सकारात्मक मान्न सकिन्छ 2021 साल। र अबको क्रममा तुला राशिको कुरा गरौँ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 2021 साल जुन 2021 AD यहाँहरूको लागि सकारात्मक परिणाम लिएर आउनेछ। 2021मा यहाँहरूले सरकारी क्षेत्रबाट विशेष गरी यदि कुनै पनि खालको सरकारी कामहरू यहाँहरूलाई 2020मा अड्किएका थिए भने त्यस सकारात्मक कार्यलाई 2021मा अगाडि बढाउनुहोला। यहाँहरूको सकारात्मक परिणाम प्राप्त गर्नुहुनेछ यहाँले यदि यहाँहरूको तुला राशि रहेको छ भने। त्यसै गरी तुला राशि हुनुभएका व्यक्तिहरूलाई धन आर्जनमा वृद्धि हुने खालको योग यो वर्ष रहेको छ। र विशेष गरी कुनै पनि खालका रमाइलो गर्ने इन्डस्ट्रीबाट विशेष गरी यदि यहाँहरू होटल व्यवसायमा हुनुहुन्छ भने तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 2021 शुभ रहेको छ। र अन्य कुराहरू गर्न पर्दाखेरि तुला राशिको विषयमा तुला राशि हुनुभएका व्यक्तिहरूको लागि व्यापार व्यवसायबाट पनि सकारात्मक परिणाम दिनेछ यस वर्ष। धनमा वृद्धि हुने खालको योग भनेर मैले यहाँहरूलाई पहिला नै बताइसकेको छु। समग्रमा तुला राशि हुनुभएका व्यक्तिहरूको 2021 साल एकदमै मनोरम रूपमा कट्ने नै छ। र अबको क्रममा भने वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि विचार गर्नुपर्दा यस वर्ष 2021मा यहाँहरूको भाग्य वृद्धि हुने खालको एउटा योग रहेको छ, विशेष योग रहेको छ यो। यहाँहरूलाई आफ्नो कार्यक्षेत्रमा व्यक्तिहरूले सम्मानमा वृद्धि बढाउनेछन्, सम्मानमा वृद्धि गर्नेछन्। कुनै पनि नयाँ कामहरू यदि यहाँहरूले सुरु गर्न लाग्नुभएको छ भने त्यस काममा जुन बिगिनर्स लक भनेर भनिन्छ ज्योतिषशास्त्रमा, त्यो बिगिनर्स लक यहाँहरूले यो वर्ष प्राप्त गर्नुहुनेछ। एकदमै यहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी यहाँहरूको धन आर्जनमा र यहाँहरूको सम्पूर्ण इच्छाहरू चन्द्रमा र बुध ग्रहले गर्दाखेरि वृश्चिक राशि हुनुभएका व्यक्तिहरूका सम्पूर्ण इच्छाहरू यो वर्ष चन्द्रमा र बुधले परिपूर्ति गरिदिनेछन्। विशेष गरी पूर्वार्ध 2021 को पनि पूर्वार्धको समय जनवरी, फेब्रुअरी, मार्च, अप्रिल महिनासम्मको समय वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि एकदमै सकारात्मक रहेको छ। बिग्रेका कामहरू पनि बनेर आउने, सम्पूर्ण रूपमा सकारात्मक रहनेछ। अबको क्रममा धनुराशिको कुरा गरौँ। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि विचार गर्नुपर्दा धनुराशि हुनुभएका व्यक्तिहरूको लागि भने अलिकति सामान्य कठिनाई मान्न सकिन्छ। 2021 सालमा सामान्य कठिनाई यहाँहरूले स्वास्थ्य क्षेत्रमा विशेष गरी व्यक्त गर्नुपर्नेछ सुरुका 3 महिनाहरूमा, किनभने शनिको दशा प्रारम्भ भइसकेको छ सुरुको 3 महिनामा र चन्द्रमा पनि अलिकति नकारात्मक स्थानमा भएको कारणले गर्दाखेरि यहाँहरूले सुरुको 3 महिनामा धनुराशि हुनुभएका व्यक्तिहरूले स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। यो कुरालाई यहाँहरूले नोट गर्नुहोला। यसलाई लिएर आत्तिने काम नगर्नुहोला र आफ्नो मनोबललाई बढाउनु भयो भने तपाईँहरूले रोगलाई पक्कै पनि जित्न सक्नुहुनेछ। र धनुराशि हुनुभएका व्यक्तिहरूको लागि कामकाजमा भने प्रगति नै रहेको छ। विद्या स्थान यहाँहरूको निकै नै राम्रो छ। विद्या स्थानमा फल राम्रो प्राप्त गर्नुहुनेछ यहाँलाई। त्यसै गरी भाग्यको साथ भने पाउनुहुनेछ। जस्तो कुनै पनि रोग लागे पनि, रोग व्याध लागे पनि भाग्यको बलको कारणले गर्दाखेरि रोग व्याधबाट यहाँहरूले सजिलै मुक्ति प्राप्त गर्ने खालको एउटा योग रहेको छ। र अप्रिल महिनाको पछि 2021 को अप्रिल महिनाको पछि यहाँहरूको समय आनन्दमय रूपमा कुनै पनि राम्रो स्थानमा घुमेर यहाँहरूको भ्रमणको योग परेको छ। विशेष गरी भ्रमणको योग चाहिँ यस वर्षभरि यहाँहरूको परेको छ। छोटो छोटो यात्राहरू यहाँहरूले धेरै गर्नुपर्ने खालको धनु राशिकोहरू हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष परेको छ। र अबको क्रममा भने मकर राशि हुनुभएका व्यक्तिहरूलाई यो वर्ष निकै नै सकारात्मक रहेको छ। विशेष गरी चन्द्रमाको कारणले व्यापार व्यवसायमा असाध्यै वृद्धि भएर जाने खालको योग परेको छ। स्पेसली 2021 को अप्रिलबाट यहाँको धन आर्जनमा पनि वृद्धि हुने खालको योग रहेको छ। व्यापारमा अझै बढी धन आर्जन हुने खालको योग अप्रिलबाट मकर राशि हुनुभएका व्यक्तिहरूलाई देखा पर्नेछ। शिक्षाको क्षेत्र यस वर्षभरि नै राम्रो रहनेछ मकर राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसै गरी सरकारी क्षेत्रबाट यहाँहरूले मनज्ञ आम्दानी गर्न सक्ने योग र यदि जग्गा जमिनमा यहाँहरूको पैसा फसेको छ अथवा जग्गा जमिनका कुनै पनि कार्यहरू रोकिएका छन् भने जग्गा जमिन किन्ने प्रसङ्गहरू यदि पहिला आएका थिए र रोकिएका थिए भने यस वर्ष जग्गा जमिन सम्बन्धी प्रसङ्ग पनि मकर राशि हुनुभएका व्यक्तिहरूको लागि अगाडि बढ्ने नै छ। अबको क्रममा कुम्भ राशि र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भने यस वर्ष शत्रुतामा अलिकति वृद्धि भएर जाने खालको योग देखा परेको छ। यस वर्षको विशेष गरी पूर्वार्धमा यहाँहरूको शत्रुमा वृद्धि भएर जाने खालको योग छ। त्यसै गरी बिचमा भने शत्रुहरू बिस्तारै बिस्तारै निस्तेज भएर जाने खालको योग देखिएको छ। र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि स्वास्थ्यमा भने यो वर्ष सकारात्मक परिणाम ल्याउनेछ। कुम्भ राशिले यहाँहरूको स्वास्थ्यमा यदि कुनै पनि नकारात्मक कुराहरू देखा परिरहेका थिए भने स्पेसली 2021को अप्रिलबाट उताको समयमा यहाँहरूको स्वास्थ्यमा प्रगति भएर जाने खालको योग एउटा परेको छ। अबको क्रममा मीन राशि र मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 2021को टाइम, यो 2021को टाइममा यहाँहरू यदि स्टुडेन्ट हुनुहुन्छ, यहाँहरू मीन राशिको स्टुडेन्ट हुनुहुन्छ भने यो टाइम यहाँहरूको विशेष रहनेछ। कुनै पनि प्राइमरी लेभलमा अथवा कुनै पनि सेकेन्डरी लेभलमा, कुनै पनि युनिभर्सिटी लेभलमा, यो तिनटै लेभलमा कसैले स्टुडेन्टको रूपमा अध्ययन गरिरहनु भएको छ भने यहाँहरूले यस वर्ष विशेष परिणामहरू प्राप्त गर्नुहुनेछ। त्यसै गरी सरकारी क्षेत्रबाट पनि यहाँहरूलाई यस वर्ष सकारात्मक मान्न सकिन्छ। कुनै पनि सरकारी कामहरू, सरकारी प्रतिस्पर्धात्मक कामहरू यस वर्ष यहाँले गर्नुभएको छ भने त्यस कार्यमा यहाँहरूले सफलता प्राप्त गर्ने खालको योग 2021ले लिएर आएको छ। तपाईँहरूलाई यस वर्ष धन स्थानबाट पनि निकै नै सकारात्मक छ। धनको आगमन हुने र धनको खर्चमा वृद्धि भए पनि त्यसलाई आगमनले नै जित्ने खालको योग एउटा 2021मा परेको छ। 2021 यहाँहरूको निकै नै सकारात्मक रहेको छ। तर अप्रिल महिनादेखि उता भने अलिकति यहाँले खर्चमा भने कन्ट्रोल गर्नुपर्ने हुन्छ। खर्चमा कन्ट्रोल गर्ने खालको एउटा यहाँहरूको टेन्डेन्सी आउनेछ र स्वास्थ्यमा अप्रिलबाट उता सामान्य गडबडी हुने खालको योग यहाँहरूलाई रहेको छ सेप्टेम्बर महिनासम्म। र सेप्टेम्बर महिना उता भने यहाँहरूको स्वास्थ्य पनि सुधार भएर जानेछ। दर्शकवृन्द, यो त रहेको थियो 2021को भविष्यफल। कार्यक्रमबाट आजको लागि भने म बिदाई लिन चाहन्छु र यस च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आगामी हप्ता पनि यस्तै विभिन्न ज्योतिषीय खुराकहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि मलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते।